के भन्नु अरे आमा?
नयाँ ब्ल्याक नयाँ न्यू लिएर हामी आमा छोरी आज यहाँ घरदेखि झर्दैछौँ। बाहिर गेटमा निक्लिसक्यो। सबैजनाले एक लाइक ट्याक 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 हानिदिनु नाता नातिनीहरूले। नमस्कार सबै मेरो नाता नातिनीहरूलाई, जय नेपाल जय गोरा।
आमा के भनेको आमा? जय नेपाल जय गोरा के तपाईँ?
अनि नेपालीबाट त्यसो त हुन्छ।
हजुरहरू सबैजनालाई welcome छ। म फेरि पनि आइसकेँ न्यू डे न्यू ब्लग लिएर हामी आमा छोरी। अनि अहिले चाहिँ बिहानको कति 9 बज्न आँटिसक्यो। अनि त्यस्तै हो, चियाहरू खायौँ। अनि यहाँ छोराले, मेरो छोराले पनि हाई गर्दैछ, चिया पानीहरू खायौँ। अनि म चाहिँ आज छोराले मलाई घुमाउनु लाने भन्दैछ यो मासतिर
भोलि चाहिँ के बार हो त?
घुमाउनु लाने भन्दैछ छोराले। ल जाउँ ठुली आमा मासतिर डाँडातिर घुमाएर ल्याउँछु भनेर चाहिँ म चाहिँ तयारी भइरहेको छु। खाना पनि खाएको छैन। आमा चाहिँ छोरी घरै बस्छ भनेर आमा चाहिँ अहिले छसाएछ, तर म चाहिँ हिँडिराखेको छु। फेरि आमा पनि जानुहुन्थ्यो होला, टेम्पू स्याम्पू चाहिन्छ नि त। आज आमा बस्दै गर्नु, म छोराको स्कुटी छ, छोरासँग हामी आमा छोरा गएर चाहिँ घुमेर आउँछु भनेर चाहिँ हामी हिँडिराखेको, म चाहिँ गइराखेको छु। अनि यस्तै छ। अनि गफगाफहरू, तर पानी आउला आउला जस्तो पनि छ।
पानी आउँछ होला।
अनि यसो डाँडातिर हावा खाएर आउनु पर्यो भनेर चाहिँ हिँडिरहेको छु। हजुर हो, हेर्दै गर्नु होला मेरो भिडियो। आज मेरो यात्रा कहाँसम्म हुन्छ। आमा भात पाकेछ?
अब गएर नातिनी बुहारीले पकाउँदैछ, पाकेको छैन होला।
कति भयो? लु खाँदै गर्नु है त।
ल ल ल
भोलि फेरि कतै जाउँला ल। ए भोलि पनि छ ल। भोलि के हो त? अनि ऊ छोरीले बोलाएको मलाई। बिस्तारी बिस्तारी जानु ल, म यसो त्यता हावा खाएर आउँछु ल।
ल ल
ल यता छेउ छेउ जानु, नरुनु ल। भरे आएर नाच्नुपर्छ ल आमा।
ल।
ल हजुर हो, म चाहिँ अब लागे छोरासँग। हस्। अहिले चाहिँ म चाहिँ धरानबाट छोरासँग चाहिँ यहाँ भेडेटार आएको छु। अलिक गर्मी गर्मी पनि छ, त्यही भएर चाहिँ आज म भेडेटार आएको छु। अनि हामी चाहिँ यहाँ झरेर चाहिँ यहाँ चाहिँ खाजा पानीहरू पनि पाइन्छ, अनि कफीहरू पनि पाइन्छ। अनि पानी चाहिँ अलिअलि आउँदो रहेछ। यहाँ साह्रै रमाइलो रहेछ। हाम्रो चिया कफी चाहिँ यहाँ गइसकेको छ है, हेर्नु होला है। यहाँ चाहिँ पार्टीहरू पनि हुँदो रहेछ, अनि मासुहरू पोली खाने पनि हुँदो रहेछ यतातिर। हाम्रो कफी आइसकेको छ, हेर्नु होला। यहाँ चाहिँ मासुहरू पोली खानु पनि पाइँदो रहेछ। हाम्रो कफी पनि आइसकेको छ, छोरा र मेरो कफी। लैजा, ओ पानी पनि आएछ। ए बस ल। ल हामी चाहिँ यहाँ चाहिँ भेडेटार आएर चाहिँ कफी नखाने त कुरै हुँदैन। अनि कफी पनि पिउँछौँ, त्यहाँदेखि फेरि हामी खाजाहरू खान्छौँ। ल होइन, ल पिउँ ल। कस्तो छ म लिन्छु है टेस्ट। साह्रो आनन्द आउने क्या यहाँ शीतलमा बसेर कफी ठक्क पिउने खाने। कफी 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 पक्रिन ल, चेस गरौँ, चेस गरौँ। ल खा खा त। मिठो छ है। ल कस्तो छ? मिठो छ? दामी छ। आज चाहिँ शनिबार पनि परेको छ नि त, त्यही भएर अनि पिकनिकहरू पनि आइराख्दो रहेछ। हामी आमा छोरा चाहिँ यहाँ चिसो कफीहरू पिउँदैछौँ। तर छ्याङ्ग चाहिँ उग्रेको छैन, एकछिनमा उग्रिन्छ होला। अहिले हामी कति 9-10 बजे होला, 10 बजीतिर आएको छु, 9 बजे हो। तर एकदम तातो कफी, जाडो भनेर अलिक तताएको पनि होला, तातो छ पुरा। गानाहरू पनि बज्दैछ पिक्ने। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। ल हाम्रो चाउमिन पनि आइसक्यो, अनि जाडो पनि छ। अहिले चाहिँ बर्को पनि अडेको, ए पानी पनि आइसक्यो। चाउमिन आज हामी आमा छोरालाई चाहिँ मोज छ हौ आज।
आइसक्यो। आज चाहिँ
लु खाउँ ल। कुखुराको मासु अनि चाउमिन, डल्ले खोर्सानीको चटनी। खोर्सानी त पिरो होला हो यार। खाउँ ल। भेडेटारमा अघि कफी खायौँ, अहिले चाहिँ चाउमिन।
चाउमिन चाख्नु त
लु ठो लु खाउँ ल।
ल।
बिहानको चाहिँ हामी कफी खायौँ अनि चाउमिन। अहिले चाहिँ हामी खाना खाइँदैन होला, भरे चाहिँ खाइन्छ है।
खाना बेलुकै मात्र होला जस्तो छ खाना अब।
यति खाएपछि त अगाइहाल्छ नि त। मिठो छ, तर कुहिरो चाहिँ उग्रेको छैन हौ।
धरानको गर्मी छल्न चाहिँ सबैजना आउनु है। अहिले एकदम कुल रहेछ भेटार चाहिँ। निकै भएको थियो नआएको म पनि।
यहाँ म अस्ति नै 6-7 महिना अगाडि आएको थिएँ, त्यहाँदेखि चाहिँ आएको थिइनँ। आज आएको त दिउँसो त कुहिरो उग्रिन्छ होला।
दिउँसो त उग्रिनै पर्ने हो।
गिलास त लिएन रहेछ त हौ। कुहिरो चाहिँ उग्रेन हौ, हेर्नुहोस् न कुहिरो कस्तो छ।
भिजिरहेछ पुरै। शीतल
यहाँ बसेर खानुको आनन्द बेग्लै छ क्या। ए गिलास लिएन रहेछ, बदलमै पानी खाउँ ल। कोही कोही बेला त यसरी खानु पऱ्यो नि त होइन, कति घरमा मात्रै खानु होइन, तर मिठो रहेछ हौ यहाँ। तपाईँहरूलाई पनि गर्मी भयो भने भेडेटार आउनु होला, एकदम शीतल छ,
शीतल पनि चिसो पो छ त आज त है, चिसो छ।
चिसो जाडो। म त बर्को ओढिरहेको छु
15-20 मिनटको बाटोमा यति फरक पर्छ मौसम यार। प्रकृतिले पनि दिएकै हो यो ठाउँलाई होइन।
हो। अब चाहिँ हामी यति खाएर हामी आमा छोरा चाहिँ के भन्ने अरे, के भन्ने लान्छ अरे,
नाम चाहिँ सम्म जानुपर्छ होला,
बाटो राम्रो छ र।
बाटो राम्रै छ अरे।
मलाई चाहिँ आज त्यही हो, छोराले
जाँदै हुनुहुन्छ होइन, यसो जाने बेलामा
भेडाटारहरू घुमाइदिन्छु ठुली आमा भनेर चाहिँ लिएको छ। अनि म पनि छोराको साथमा आएको छु भेडेटार घुम्नु। अहिले चाहिँ खाजापानी खाँदैछु।
म्युजिकको तालमा
म्युजिक पनि बजिरहेछ यहाँ। अनि हामी चाहिँ यहाँ खाएर पानी सिमसिम आइरहेछ। हाम्रो यात्रा कहाँसम्म हुने, आमा छोरा चाहिँ हामी लाग्यौँ अब। एकदम हाम्रो स्कुटी चाहिँ यो हो, तर पानी पो आउँदैछ त केटा, के गर्नु अब? एकछिन ओत लागौँ कि के गरौँ? पानी त आयो, आइवरी चिया कफी चाउमिन खाइवरी अब हामी आमा छोरा लाग्नु आँटेको। हिँड्नु भनेको पानी आयो, फेरि एकछिन बसेर जानु पर्यो भनेर फेरि पसिरहेको छौँ। हेर्नुहोस् यहाँ बुद्ध पनि छ, एकछिन बसौँ न त ल। हामी चाहिँ फेरि पस्यौँ होटेलभित्र, एकछिन बसौँ अनि पानी रहेपछि लागौँ है ल।
पानी रहे पछाडि लाग्नुपर्छ।
ल बस, भिजायो, एकछिन रहेपछि जाउँला है।
पानीले त भिजाइहाल्यो हौ हामी, आइहाल्यो। हिँड्ने
ल अब हामी आमा छोरा चाहिँ चियाहरू खाएर पनि फेरि हाम्रो यात्रा सुरु भयो हजुर हो। अनि यहाँ होटेलमा चाहिँ फेरि निस्केको, पानी आयो नि त, अनि एकछिन ओत लागेर जाउँ भनेको फेरि चिन्नु भएछ। अनि दुईवटा काँक्रा पनि दियो क्या, यत्रो यत्रो काँक्रा। अनि यसले चाहिँ डिगीमा लाएर बोकिराखेछ। अनि फेरि कफी पनि खायौँ दुईवटा, तर कफी चाहिँ किनेर खायौँ है। अनि हामी चाहिँ लाग्यौँ हजुर हो। फेरि टोपी ओढ्दैन, कुहिरो चाहिँ कुहिरो कुहिरो लागिराखेछ, तर बाटो राम्रै छ अरे। त्यही हो आजको यात्रा चाहिँ मेरो छोराले घुमाउँदैछ, किनभने म यता तपाईँलाई भेडेटारहरू घुमाइदिन्छु ठुली आमा भनेर चाहिँ घुमाइराखेछ। अनि मलाई पनि चिसो चिसो हावा एकदम रमाइलो भइराखेछ आजको दिनहरू चाहिँ। अनि धरानमा चाहिँ एकदम गर्मी थियो नि त तपाईँको, अहिले चाहिँ शीतल छ, कुहिरो पनि लागिराखेको छ, तर बाटो चाहिँ राम्रो राम्रै रहेछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। पहिरो झरे जस्तो पो छ त बाटो, के गरौँ? छोराले उता लान्छु भन्दै थियो, तर बाटो त चिप्लो, बाटो अप्ठ्यारो छ भने फर्क्यौँ केटा। बाटो चाहिँ यस्तो रहेछ नि त, कुहिरो लागिरहेछ, तर पानी चाहिँ पर्नु चाहिँ परेको छैन, ढुसिया लागेर चाहिँ यस्तो बाटो भइरहेछ नि त। जानु त मान्छेहरू गइरहेछ। हेर्नुहोस् न, बर्खा मासमा फेरि पहिरो पनि लड्ने खतरा हुन्छ। अनि एकछिन छ्यास पुगेर चाहिँ खोइ यो आत्मा घर कि खै पनि के के हो भन्ने छ अरे, त्यही भएर चाहिँ हिँडिराखेको। यस्तो बाटो छ नि त, बाटो चाहिँ पहिरोहरू लडिराखेको छ यार, खतरा खतरै छ हेर्नुहोस्। तर उग्रिनु त उग्रिरहेछ, हेर्नुहोस् न यतातिर एकछिन हावाहरू आयो भने उग्रिहाल्छ। अनि मलाई पनि गर्मी भइराखेको, अनि छोराले पनि घुमाउँछु भनिराखेको, छोराछोरीले घुमाउँदाखेरि किन नघुम्ने, त्यही भएर चाहिँ हिँडेको, बिस्तारी लैजा, केयरफुल गरेर लैजा छोरा भनेर चाहिँ भनिरहेको छु। तर उग्रिनु चाहिँ उग्रिराखेको छ अहिले चाहिँ। हैट, बाटो त खतरा रहेछ यार। यो केटाले आमा आमामामा हेर्नुहोस् न बाटोहरू पुरा ढुङ्गाहरू, धन्न पानी आएको छैन र मात्रै।
हाम्रो पाहाड गयो भन्दा डेन्जर भयो।
यता त पानी आएको, ठुलो पानी आएको बेला त हिँड्नु हुँदैन रहेछ। ढुङ्गाहरू खसाएर हेर्नुहोस् न पाराहरू, आमा यस्तो छ कि हैट रेखा, फेरि कुहिरोहरू त्यस्तै लागिरहेछ, भसससस लागिरहेछ। तर घाम पनि, बाटो त ओभानै छ, पानी त आएको छैन। हावा चल्यो भने चाहिँ साङसुङ उगार्छ कुहिरोहरू, डाँडाहरू, डाँडा काँडाहरू देखिन्छ, हिमालहरू देखिन्छ। त्यस्तै छ हाम्रो यात्रा। अहिले चाहिँ हामी फेरि थुम्कीमा आइसक्यौँ। थुम्कीबाट चाहिँ उँभो लाग्यौँ। तर बाटो त यता राम्रो रहेछ, अलिकति मात्रै परतिर अलिकति नराम्रो हो बाटो, नभए त राम्रै रहेछ। पानी आएको छैन। ठुलो पानी आयो भने चाहिँ हामी आमा छोरा फर्किहाल्छौँ। म तपाईँहरूलाई फेरि थोरै ब्याक क्यामेरा गर्छु हस्। कहाँ हौ? यहाँ यहाँ यतापट्टि कि उतापट्टि छ? यहाँ चाहिँ के रहेछ यार, बिसुकै घुम्नुपर्ने ठाउँ पो भन्छ त, के छ हौ?
गन्तव्य नाम्चे बजार रहेछ यो चाहिँ।
यो चाहिँ नाम्चे बजार रहेछ नि। फेरि नाम्चे बजार पनि बिसुकै घुम्नुपर्ने ठाउँ पनि भन्छ। यतापट्टि जानुपर्ने, यताबाट
यताबाट हामी चाहिँ छिर्दैछौँ अहिले, कहाँबाट चाहिँ हेर्नु होला। हजुरहरूलाई सरप्राइजमा
सरप्राइज होइन।
पहिलोचोटि हो।
म त यता त फर्स्टचोटि आएको।
आउनु भयो
हेर्नु नि, यो कस्तो ढुङ्गाकै गेट लगाइदिएको भनेपछि कस्तो होला है। ए यता चाहिँ के रहेछ हौ खास?
के रहेछ हेर्दै जाउँ होइन, सबैजना हुनुहुन्छ यतातिर।
गुराँस पनि
गाडी चाहिँ जाँदैन रहेछ,
अस्तितिर आएको भए चाहिँ गुराँस पनि फुल्ने रहेछ है।
गुराँस पनि थियो, मान्छेहरू त टन्नै छ।
मान्छे चाहिँ आज शनिबार परेर आउँदो रहेछ। मलाई चाहिँ जाडो जाडो भएर पनि बर्को ओढिराखेको छु, तर म चाहिँ फर्स्टचोटि है यता आएको। यही मात्रै हो।
बाटो त निकै छ।
आमामा हेर्नु त गुराँस, गुराँस फुल्नु चाहिँ फुलेर रहेछ।
गुराँस हो यो,
अस्तितिर आएको भए फुल्ने भेट्ने रहेछ है।
फुल्ने सिजन दामी रहेछ नि
अन्त अनि कस्तो मजाको हेर्नुहोस् न, पर कुहिरो लागिरहेछ।
कुहिरोहरू पनि दह्रो लागेको छ।
कुहिरो पछि त ढकमक्कै फुल्छ होला है यो गुराँस है, होइन?
गुराँस फुल्ने सिजनमा पनि दामी हुन्छ होला हौ यता
अहिले त फेरि तातो तातो पो त के भयो यहाँ आएपछि त।
हिँडेकोले हो।
हामी उँभो जानु र उँभो माथि कहाँ छ?
माथि
अब
माथि माथि नै छ जानु त।
माथि नै छ, हामी लागौँ ल यतै, यता वरिपरि वरिपरि होइन,
यहाँबाट जाउँ त यता वरिपरिबाट, यो डिलबाट नाम्चे बजार एकचोटि
नाम्चे बजार हेरौँ है त ल।
यहाँबाट
म चाहिँ आज नाम्चे बजार घुमी घुमाइ छ।
नाम्चे यो चाहिँ
यो चाहिँ नाम्चे रहेछ है तपाईँको। यहाँ त बास भनेपछि यहाँबाट उँभो डाँडा जानुपर्ने रहेछ क्या है।
उँभो गएपछि चाहिँ तपाईँको एउटा ठाउँ थियो यहाँ होइन, तपाईँहरूले देखाउनु सक्दिनँ मौसमको कारणले भन्नु पऱ्यो। यस्तो भइरहेछ,
जे होस् रमाइलो लाग्यो हौ।
हिँड्नु पनि अलिक परै नै रहेछ जस्तो लाग्यो।
यो चाहिँ यो रहेछ नाम्चे बजार होइन। नाम्चे बजार चाहिँ
बजारभन्दा अलिक तातो कि चिसो हो यहाँ।
होइन, यहाँ त आएपछि त अलिक गर्मी गर्मी जस्तो पो भयो है। हेर्नु न
हामी चाहिँ अब ऊ त्यो पारीको डाँडासम्म जान्छौँ त,
अब हामी को नि त अब नाम्चे यो पारी त्यहाँ उ त्यो डाँडासम्म, त्यहाँबाट चाहिँ हामी ब्याक फोटोसोटो खिचेर
त्यो कुहिरो उड्दै गरेको फोटोसोटो खिचेर हजुरहरूलाई हल्का भ्यू प्राकृतिक उयो देखाएर फर्किन्छौँ।
ल हामी चाहिँ फेरि नाम्चेबाट चाहिँ उकालो लाग्यौँ। आमा छोरा चाहिँ सरर परेर। अघि चाहिँ गर्मी गर्मी भएको थियो, फेरि गाडीमा हिँडेपछि चाहिँ चिसो हावाले भेट्छ। हामी चाहिँ लाग्यौँ। अब अहिले चाहिँ उग्रे, ओहो उग्रिरहेछ। म फेरि तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु हस्। यस्तै छ है हाम्रो ब्याक क्यामेरा चाहिँ। मान्छेहरू चाहिँ सटटट हिँडिरहेछ। यता उँभो चाहिँ यता उँभो पनि रहेछ, तर के हो यता चाहिँ म फर्स्टचोटि आएको, मलाई त्यति थाहा भएन। पानी पनि अलिअलि भुसिया भुसिया झिरी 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 आउँदैछ। मकैबारीहरू धान चमराहरू आइराखेको छ। यता उँभो जाने बाटो पनि रहेछ। अब चाहिँ हामी यहाँ परसम्मको टुर छ हाम्रो चाहिँ, त्यहाँदेखि चाहिँ फर्केर हामी ब्याक होमतिर लाग्छौँ हजुर हो। आमामामा यस्तो भिरतिर पनि घरहरू बनाइदिएको कस्तो राम्रै चरा पनि उडिरहेछ, तर बाटो चाहिँ यतातिर चाहिँ राम्रै रहेछ नि त। बाटो चाहिँ चिसो चिसो पो आयो त यार, अघि त गर्मी गर्मी पो भएको थियो।
आएर
अब हामी यहाँदेखि
अगाडि बस्नु पछाडि फर्किन्छौँ।
भनेपछि कुहिरो बादल लागिसक्यो। अब हामी साह्रै आज फेरि पानी आयो भने फेरि यस्तो ढुङ्गा मुढा भएको बाटोमा अलिकति समस्या पर्छ। पर पुगेर चाहिँ हामी ब्याक हुनुपर्छ। गाडीले धुवा फाटेको हेर्नुहोस् न, आम्मामामामा, हाम्रो यात्रा खर्च यस्तै छ हौ, धुवा धरेर उडिराखेको। अहिले हामी चाहिँ नाम्चेको बिच बाटोमा परिरहेछौँ। पानी आयो, बिहान चाहिँ घाम लागेको थियो, त्यही भएर चाहिँ हामी आमा छोरा चाहिँ हिँडेको थियौँ। अहिले चाहिँ पानीहरू यसरी बगिराखेर चाहिँ यहाँ एउटा थोत्रे थोत्रे घरमा चाहिँ हामी ओत लागिरहेको छौँ। हेर्नुहोस् भिजायो कुहिरोहरू हेर्नुहोस् न कस्तो छ।
भिजायो भिजायो,
ऊ गाडीहरू पनि कुद्दैछ है।
एकदम अफरोड रहेछ बाटो।
बाटो त ऊ खाँबाहरू नै लडाएर झारेछ। अनि यो त अब महाबर्खा हो नि त, त्यही भएर चाहिँ ढुङ्गाहरू यस्तोमा त अब यो पानी आउँदाखेरि हिँड्नु पनि हुँदैन। अब चाहिँ हामी यहाँदेखि फर्केर ब्याक टु होम जान्छौँ।
धरान
यो बाटो धरान तल के भन्छ, के डाँडा अरे तल भ्यू पोइन्टमा गएर तातो कफी खान्छौँ आमा छोरा, त्यहाँदेखि हामी बाटो लाग्छौँ।
भ्यू पोइन्ट
हस्, कफी खानुको लागि यो चाहिँ सारङ्गा डाँडा है, यो चाहिँ सारङ्गा डाँडा। सारङ्गा डाँडामा चाहिँ हामी फेरि झऱ्यौँ पानीले भिजेर कफीहरू खानुको लागि।
पानीले भिज्यो, फेरि जिउ तताउँ एकचोटि होइन।
तातो खाउँ अनि ठ्याक्क चाहिँ लागौँ ल।
बाटो
ए सबै बसिरहेको रहेछ। यो चाहिँ सारङ्गा डाँडा भन्छ। यहाँ चाहिँ बेलुका मान्छेहरू थुप्रो हुन्छ नि त। अहिले चाहिँ हामी यहाँ पस्छौँ। हस्। ल हेर्नुहोस् त, ब्याक क्यामेरा सारङ्गा डाँडाबाट चाहिँ मैले चाहिँ भिडियोहरू लिइराखेको छु। यो तल हेर्नु न धरान सहर कत्रो छ। आमामा, माथिदेखि चाहिँ अघि मैले खिचेकोबाट चाहिँ अलिक उयो टाढा देखेको थियो। अनि उताबाट सट्ट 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 कोसी पनि देखिरहेको रहेछ है। उहाँ कोसी देखिरहेछ, उहाँनिर देख्न सक्नुहुन्छ धरान सहर चाहिँ। यता चाहिँ यतातिर चाहिँ यता चाहिँ के गरे आर्मी क्याम्प होला है। यता चाहिँ आर्मी क्याम्प। त्यहाँदेखि यसो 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 सट्ट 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 स्याटै उहाँ हो है। यहाँ मेरो घर चाहिँ सारङ्गा डाँडाबाट चाहिँ यस्तो देख्दो रहेछ कि तपाईँको भ्यू छ। अहिले हामी आमा छोरा चाहिँ यहाँ कफी पिउनुको लागि बसिराखेको छौँ। ल हेर्नुहोस् त, यस्तो छ कि सारङ्गा डाँडा चाहिँ एकदम रमाइलो छ। सानो सानो घर ठ्याक्क यताबाट चाहिँ मान्छेहरू चाहिँ गटाटट आइरहेछ, कोही पहाड जाने, कोही घुम्नु डुल्नुको लागि। यति प्याका प्याक हुन्छ कि तपाईँको हेर्नुहोस् न। सेट। अब हामी कफी पिउँछौँ। धरानको माथि डाँडामा आइरहेछ। यो चाहिँ हाम्रो धरान सहरको भ्यू चाहिँ यहाँबाट चाहिँ भ्यू देखिन्छ। ऊ उतातिर पर्छ, मेरो चाहिँ घर यो उता छेउतिर पर्छ। हेर्नुहोस् त हाम्रो धरान सहर। माथितिर चाहिँ फेरि कुहिरोहरू लागिराखेको छ। अनि अहिले चाहिँ यहाँ आएपछि चाहिँ उग्र्यो, त्यही भएर चाहिँ यहाँबाट चाहिँ मैले भिडियोहरू लिइराखेको छ। बर्खाहरू पनि भिजिराखेको छ। तर अहिले चाहिँ यहाँ आएपछि चाहिँ फेरि तपाईँको भन्नुहुन्छ भने गर्मी गर्मी भयो। यहाँ चाहिँ मान्छेहरूले सबै बिसाएर चाहिँ फोटोहरू खिच्ने। ल भन्दा भन्दै पानी पनि आउन थाल्यो। हेर्नुहोस् मेरो घर चाहिँ यता पर्छ। हामी जाने चाहिँ अब यहाँबाट त्यहाँ जान्छौँ। तल गएर फेरि हामी आमा छोरा चाहिँ कफी पिउँछौँ। लु गडाङ गुडुङ पनि गरे। अब छोरा यहीँ हामी लाग्नुपर्छ होला। ल ओके। गाडी ए तर कस्तो कराइयो चाहिँ पहाडतिरबाट आएको गाडीहरू है,
रोड किङ हो यो चाहिँ।
रोड किङहरू हेर्नुहोस् न, भेडे टाढा ऊ माथितिर त्यस्तो कुहिरो लागिरहेछ। हामी चाहिँ यताबाट आएको नि, यताबाट आएको। यहाँ चाहिँ मान्छेहरूले फोटोहरू खिच्दो रहेछ, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ।
हेलो।
तपाईँहरू कहाँबाट आउनु भएको?
हाँ, फारबिसगंज। फारबिसगंज से आए।
फार्मेसीगञ्जदेखि?
हाँ, इंडिया से।
ए इन्डियादेखि? ए
उधर पोखरा साइड गए हो?
हाँ पोखरा साइड।
बढ़िया है बहुत।
हमका मालूम है पोखरा साइड, उधर पोखरा साइडबाट आएगा।
हाँ। हाँ,
कितना दिन लागेगा यहाँ से?
यहाँ से यहाँ से 2 दिन।
2 दिन।
हम गोरखपुर से हैं।
गौरवपुर।
हाँ, तो गोरखपुर से एक दिन में पहुंच जा, सुबह निकलते शाम को पहुंच जा पोखरा।
तुमहरू आज वापस फर्किएका कि उभै भेडेटार गएका?
नहीं, अभी तो विराटनगर पहुंच जाएगा, अभी इधर से घूम के आए।
ए विराटनगर गएका, विराटनगर बसेका, त्यहाँदेखि उधर गएका।
हाँ, उधर जाएगा।
अच्छा है,
हाँ,
ओके बाई।
ओके।
हामी चाहिँ गफसाफ पनि गरियो। यहाँबाट चाहिँ एकदम राम्रो भ्युजहरू देख्दो रहेछौँ।
अघि पानीले कुटिरहेको थियो, अहिले चाहिँ हल्का
ऊ हेर्न भाइ साहब, मेरा ब्लगमा पनि फलो गर, मेरा कृष्ण तामाङ है, कृष्ण तामाङ है।
एक आएगा नहीं।
मेरा टिकटक पनि है, कृष्ण तामाङ हान त, युट्युब पनि है मेरा, कृष्ण तामाङ।
यूट्यूब पे है। हाँ, किस पे? इंस्टा?
पहिला टिकटकमा जाऊ त, टिकटकमा।
टिकटॉक नहीं है, इंडिया में नहीं चलता।
ओ यस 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 मालुम है,
हाँ,
युट्युब।
युट्युब कृष्ण तामाङ हानो।
यूट्यूब। इसमें वो नेटवर्क नहीं है।
नहीं, ओके नो प्रब्लम, ओके बादमा गरेगा, ओके।
हाँ, किस एक मिनट सेव कर ले तो।
कृष्ण तामाङ।
वीडियो अपलोड कर।
म नि अफ गरेर।
हाँ, वीडियो कौन सा?
तपाईँको घर त नमस्ते, तपाईँको घर त यहाँ पो,
ल
हजुर।
हामी त के अरे माथिल्लो घरमा पो गयौँ त।
ए यहाँ हो, एकछिन। खै त ढोका लाउनु भएको क्या?
खै त अनि आज त अनि रहेनछ त,
अब आउने,
आउने बेला भएको।
अब 2 बजेदेखि चाहिँ मान्छेहरू।
ए हामी त माथि डाँडातिर गएको थियौँ कि, आमामामा भिजेर हेर्नु नि बर्खा त लट्ट।
हजुर।
लु आज तपाईँको मिठो हातको चटपटे खाउँ होइन, हामी आमा छोरा। तपाईँलाई त म टिकटकमा हेरिरहेको छु।
मैले पनि देखेको थिएँ, चिन्छु।
ए हो, चिन्नु भयो क्या?
दुईजना टिकटक टिकटक पऱ्यो है क्या त।
हजुर, चिने नि। हजुर। अब भिडियो पनि म पनि, तर मेरो कस्तो अहिले नै उयो छैन।
ल नमस्ते नानी।
नमस्कार,
म प्रकाशलाई उयो बनाउनु।
ए हो,
देखेको तपाईँको।
ए आज चाहिँ म चाहिँ यहाँ तल पुगेको थिएँ क्या, म यो आर्मी क्याम्प अस्ति तपाईँको भिडियो हेरेको थिएँ, अनि त्यो के भन्छ पेट्रोल पम्पदेखि बाटो यसो भन्दै देखाएको थिएँ नि त, अनि कता रहेछ भनेर हामी यो छोरा र म त तल पुगेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि लु त्यो बहिनीकोमा पसौँ हौ, कता छ यतैतिर होला भनेर त्यहाँ एउटा नानीलाई सोधेको कि, ए छोडेर आउनुभयो त्यहाँबाट यस्तो उकालो जानु भने क्या, फेरि उकालो त उकालो म माथिल्लो घरमा गएछ आएछ।
हजुर। हजुर।
अनि यहाँ पो रहेछ, लु भेटियो
छिटो आइज त यहाँ उता उयो बनाउनु।
भेटियो, खुसी लाग्यो। लु तपाईँको हातको चटपटे हामी आमा छोरा चाहिँ खाएर जान्छु।
हुन्छ।
लु बनाउनुहोस् त बहिनी।
हुन्छ, हजुर।
मिठो स्पेसल सफा पनि भन्नुभएको त्यस्तै रहेछ, भिडियोमा देखेको भन्दा एकदम सफा रहेछ। आज चाहिँ तपाईँको हातको कलिलो हातको चटपटे खाएर जाउँ भनेर छोरा र हामी चाहिँ आइराखेको छौँ।
धन्यवाद हजुरहरूलाई पनि है, आइदिनु भयो।
अब धन्यवाद बहिनी। अनि अब लु छिटो छिटो गर्ने बेला भयो, मुख रसाइसक्यो हाम्रो, किनभने तपाईँको पनि रसायो,
हजुर, हाम्रो पनि
उता उहाँको पनि रसाइसक्यो, उता
यहाँ देखाउनु, यहाँ चटपटे खाए ल, यहाँ देखाउनु।
मेरो रसाइसक्यो। ल मनी मनी ल ल Thank you बहिनी।
चटपटे खाए ल, पसलमा आउनु भएको छ। हजुर हस्, धन्यवाद, welcome.
आमामा कति बिक्न, अब तपाईँको कलिलो हातको म पनि चटपटे खाएँ ल, पहिला चाख्छु ल।
हजुरलाई पनि। हस् हस्, खाएँ ल भन्नुहोस् न।
हामीलाई पनि तिन ठाउँ बनाइदिनुहोस् ल।
तिन ठाउँ अरे।
यस्तो मिठो रहेछ। अनि चटपटे यहाँ राख्छु एकछिन, तपाईँकोमा म खोज्दै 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 आएँ होइन।
हजुर।
अब चिनोहरू त मैले केही ल्याइनँ होइन, म पनि त्यतिकै डुल्दै डुल्दै आएको थिएँ छोरासँग।
होइन त्यस्तो के सानो।
अनि यो चाहिँ अलिक मिठो चटपटे बनाउनु होला, लिनु न बहिनी।
अब हस् हजुर। यहाँ ए यसो गर्नु।
धेर हुन्छ बहिनी,
हस्। फेरि उता छैन, यताबाट यता गर्नुहोस् न फेरि यता।
धेर त अब फेरि गर्नु ल, धेर त अब त्यस्तै हो बहिनी।
हस्।
अब यहीँ म चाहिँ त्यही त छोरा र म चाहिँ तल गएको थिएँ। अनि अब यहीँ धरानको मान्छे कस्तो कलिलो हातको चटपटे खाएर चाहिँ नजानु त हौ, हिँड छोरा हामी पनि जाउँ भनेर आयौँ।
हजुर हजुर
अनि मैले चाहिँ पानीले पनि भिजिरहेछ। आज चाहिँ मैले यो के गरेँ, वहीँबाट लिएको बर्को थिएँ नि त, आजै नै झिकेर ओढेर चाहिँ यसरी गएको थिएँ नि त म।
हजुर हजुर।
आज चाहिँ यो मेरो हातको चिनो ओढ्नु ल तपाईँ।
ए सबै त हस् त, धन्यवाद हजुरलाई।
ल बहिनी। अनि ताली पनि गजब। अनि यति मिठो चटपटे खुवाउनु भयो। अनि अब फेरि फेरि आउँदाखेरि म तपाईँलाई सम्झेर आउँला, राम्रो गर्नुहोस्, राम्रो बनाएर खुवाउनुहोस्।
हजुर
तपाईँकोमा म भिडियो हेरिरहेको छु नि त, कति आउँछ। अनि म खोज्दै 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 पनि आएँ होइन।
हजुर।
तर म चाहिँ भोलि पर्सितिर लाग्छु होला, लाग्छु होला।
फेरि फेरि गइहाल्नुहुन्छ?
तर फेरि धेरै समय त बस्दिनँ, छिट्टै आएर म खानु चाहिँ आउँछु है फेरि कुनै दिन।
हुन्छ, हस् हस्।
हस् ल, हस् बहिनी, ल ल बहिनी, thank you, धन्यवाद।
आइदिनु भयो खुसी लाग्यो दिदी। हस् धन्यवाद।
खाएँ ल। म नि गाउँ पहिला।
ल राम्ररी जानुहोस्, फेरि फेरि पनि युकेबाट आउँदाखेरि यसो सम्झिनु होला हामीलाई पनि, यसो चटपटे खाएँ ल भन्नको लागि।
हो, अनि किन नसम्झिने, यहीँको यहीँ नसम्झिने त कुरै आएन नि।
हजुर हो नि, हो सम्झिनु भयो।
नसम्झिने भए त किन आउँथेँ म होइन। फेरि आएपछि फेरि सम्झाउला, बा तपाईँले छोड्नुहुन्छ है?
हुन्छ। होइन नि, म कहाँ जानु र।
हो ल, अब चटपटे पनि खाएँ अनि गएँ ल।
हजुर। हस् हुन्छ, आइदिनु भयो खुसी लाग्यो, धन्यवाद।
ल धन्यवाद बहिनी। अब चाहिँ जान्छु ल, पानी पनि आउन आँट्यो।
हजुर। हस् हुन्छ।
म तपाईँको भिडियोहरू हेर्दै गर्दै गर्छु, राम्रो बनाउनु होला होइन, चटपटे अलिक मजाले बेच्नु होला।
हुन्छ।
फेरि फेरि आउँछु है म।
हुन्छ हस्।
हस् लु खिचौँ। म त हिँड्नुलाई गएर पानी आउँछ भनेर लु खिचौँ नानी, कता खिचौँ?
जता भयो नि यसो एउटा फोटो।
ल ल गयौँ ल बहिनी, चटपटे पनि खाएँ ल, अब गएँ ल, बाई बाई बहिनी।
Bye bye.
ल सबैजना आउनु होला चटपटे खानु, धेरै टाढो पनि रहेनछ, यहाँबाट च्याट्ट आएपछि चट्टै जिब्रोमा लाग्ने चटपटे रहेछ। आज चाहिँ म एकदम 2 प्लेट खाएर गएको छु। बाई बाई नानी। चटपटे खाएर अब आमा छोरा चाहिँ ओह्रालो लागियो।
लाग्यो धेरै त रहेन बाटो, धेरै त
हँ बाटो त धेरै त रहेनछ त है। आहा मिठो चटपटे, जिब्रो प्ल्यात्त पारेको हेर्नु नि त्यसले, मैले भेटेको।
जाडो भगायो।
म चाहिँ अहिले धरानबाट हिँडेको यात्रा भेडेटार हुँदै हुँदै चटपटे भाइरल पसलमा पनि पुगेँ। अनि बुढा सब मन्दिरलाई पनि दर्शन गरेँ। अनि यतैतिर घुमघाम छ, अब चाहिँ मन्दिरतिर दर्शन गरेर पनि अब चाहिँ घरतिर लाग्छौँ होला। हेर्नुहोस् न अहिले त कति राम्रै कटहरहरू फलिरहेछ।
आज त शनिबार हो, तर बिहान चाहिँ भिड भयो होला। आज चाहिँ त्यति भिड रहेनछ।
दिदी यो पनि चालेको नि, म टिकटक कति हेर्छु तपाईँको।
हजुर, ए हो, ल धन्यवाद तपाईँलाई धेरै धेरै।
आमासँग बनाउनुहुन्छ नि, हो र किन यस्तो हेरेको जस्तै लाग्यो, कति धेरै हेरिरहेको छु तपाईँको टिकटकमा।
अँ हो त। ए हो, ल धन्यवाद, ल धन्यवाद छ तपाईँलाई। कस्तो हेर जङ्गलीहरू यस्तो लागेको क्या सर।
मन्दिर मन्दिर
ल अब चाहिँ लागौँ, अब फोटो खिच्नु न मैले।
अब चाहिँ
अब चाहिँ फेरि हामी आमा छोरा चाहिँ बुढो सुब्बा मन्दिरबाट लाग्यौँ ओह्रालो।
लाग्यौँ ओह्रालो।
यहाँबाट होइन जाने, यहाँबाट छ त बाटो, घुमाउनु
यहाँबाट पनि ओह्रालैबाट जान्छ।
यहाँबाट कुलुक्कै घुमाउ त ठ्याक्कै। हामी चाहिँ अब घुम्यौँ सट। यहाँबाट ओह्रालो छ नि त, ठ्याक्कै जाने। अहिले चाहिँ घाम घाम लागिराखेको छ, अघि चाहिँ एकदम पानी आयो, अहिले चाहिँ घाम लागेर चाहिँ। ए मैले त माइक लाउनु पनि बिर्सेछु, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। हस्, यताबाट यो बाटो हिँडेको थिइनस्। यो चाहिँ बुढो सुब्बाको मन्दिरको ओह्रालो है।
ओह्रालो
यो बाटैमा कुकुर पनि सुतिरहेको रहेछ। मैले माइक त यहाँ झोलामा लगाएँ यार।
बसेको
बाटो यहाँबाट त कहाँ पो झर्छ दन्ताकाली?
पिण्डेश्वरी पिण्डेश्वरी
कहाँ अरे? ए पिण्डेश्वरी पो झर्छौँ त।
डाइरेक्ट हामी चाहिँ पिण्डेश्वरी झर्छौँ। पिण्डेश्वरी हुँदै चाहिँ हामी धरान गएको।
अब हामी चाहिँ पिण्डेश्वरी चोक मन्दिर हुँदै हुँदै घरतिर लाग्दैछौँ। तपाईँहरूलाई भ्युजहरू देखाउँदै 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 हिँडिराखेको छु। हेर्नुहोस् मकैबारी, यो चाहिँ हाम्रो घर नजिकै पर्छ नि त मन्दिरहरू पनि, अनि बिहानै हिँड्दै आउँदा पनि हुन्छ, अनि त्यही हो नजिकै पर्छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ ओह्रालो सरर गइराखेको छौँ। तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है फेरि। हस् ल, हाम्रो पिण्डेश्वरी मन्दिर पनि आइपुग्यो है। अब हामी यहाँदेखि यसो लागौँ। कता यताबाट जान्छ कताबाट बाटो यताबाट स्याटै।
आज चाहिँ यताबाट झर्छ होला।
अब चाहिँ हामी यतातिर लाग्यौँ। मन्दिरबाट स्याहारै परेर कति राम्रो फुल फुलेको रहेछ यहाँ। हुन त अब भगवान्ले बास गरेको ठाउँमा फुलहरू पनि देख्न सक्नुहुन्छ। यहाँ त म त यो बाटो त हिँडेको थिइनँ त हो।
यो चाहिँ हाम्रो
यहाँबाट चाहिँ हाम्रो धरान सहरहरू पनि देख्न सक्नुहुन्छ है। सरर परेको ऊ तलतिर है हाम्रो घर चाहिँ।
सेउतीमा बाढी आएछ।
पानी अहिले चाहिँ अघि अहिले चाहिँ फेरि घाम लाएर घामले हामीलाई चाहिँ डढिराखेको छ। अघि चाहिँ पानीले गोदेर हौ आमा छोरालाई ढुट्टै पारे। ल हाम्रो धरान सहर देख्न सक्नुहुन्छ। यता कता पसेको?
यो झन्डा पार्कमा छोटी यस्तो
ए झन्डा पार्क त यो पो।
दर्शन गरिरहेको
ओहो झन्डा पार्कमा पो लियो यार छोराले त। हाम्रो झन्डा पार्क चाहिँ यस्तो छ है। टिकट काट्नुपर्छ एकछिन है नानी, काटौँला है टिकट। ओ झन्डा पार्क त यस्तो पो रहेछ यार। आमामामा ल हेर्नुहोस् झन्डा पार्कबाट कस्तो राम्रो भ्युजहरू देखिरहेछ हेर्नुहोस् त। हाम्रो घर त ऊ उहाँ पर सेउती खोला पऱ्यो भने
बाढी आएछ नि हौ सेउतीमा।
बाढी आएछ। मेरो घर चाहिँ यतातिर पऱ्यो है। म त यहाँ त आएको थिइनँ त। ए झन्डा पार्क झन्डा पार्क त भन्थ्यो, यस्तो पो रहेछ है। ए झन्डा पार्क त यार। आमामा यहाँ त फेरि पैसा पनि दिनुपर्ने अरे। तर त्यहाँ गेट लाउँदा हुन्छ हौ भाग्ने बेलामा। कति पो? ए अहिले दिँदा हुन्छ होला।
अहिले दिँदा हुन्छ।
झन्डा पार्कमा त म त आएको थिइनँ। यस्तो पो रहेछ यार, यहाँ झन्डा रहेछ। आमामामा म चाहिँ अहिले मेरो घरमाथिको झन्डा पार्क डाँडामा चाहिँ आएको छु है। मेरो घर चाहिँ यहीँ नजिकै पर्छ। म त हिँडेर बिहानै आएँ भने पनि आधी घन्टामा त म त मर्निङ वाक गरेरै आउने रहेछु यहाँ त। यहाँबाट तर यो छोराले फर्स्टचोटिले है, मलाई थाहा थिएन, झन्डा पार्क झन्डा पार्क भन्थ्यो। हेर्नुहोस् त हाम्रो देशको सान यार, कस्तो मजाले फरफर फरफर फर फरफराइरहेछ यार। ल अब पैसा तिरौँ ल छोरा। यसले त यता पो लेखेछ, कसले फोन गर्यो? हाम्रो नेपाल झन्डा चाहिँ आकाशमा फरफराइराखेको छ। अनि ठ्याक्कै धरान सहर पनि देख्नुहुन्छ, झिलिमिली। ऊ तल सेउती खोला बगिराखेको छ, काग पनि उडेर आयो है ठ्याक्कै। ऊ कागहरू पनि उडेर आयो। ल है अब जाउँ ल।
जाउँ।
के रहेछ हौ आज त यहाँ गाडी गाडी छ त। ल अब चाहिँ मेरो घरको लाइन बाटोमा आइसक्यौँ हामी। आमा छोरी चाहिँ फेरि झन्डा चोकबाट ठ्याक्कै घर। यहाँ चाहिँ फेरि के अरे कुखुरा पसल छ है, कुखुरा पसल छ। ठ्याक्कै भएर सानो ल मेरो घर चाहिँ आइपुग्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि छ। अब हामी चाहिँ यहीँ झर्ने। घरमा पसेँ। के तल गेट खोलिदिनु? हाँ गाडी धुने हो? एकछिन पर्खे, एकछिन पर्खे। यो छोराले चाहिँ हामी पानी परिरहेछ नि त, एकछिन है म तल गेट खोलिदिन्छु। अब यो छोरालाई चाहिँ मैले गेट खोल्ने बेला भयो। हामी दिनभरि हिँडेको नि त, गेट तान्नुपर्छ नि त, यस्तो गरेर। लु आइज त। ल अब फेरि म गेट क्लोज गरेँ। अहिले चाहिँ फेरि यहाँ आउँदा चाहिँ घाम लागेको नि तपाईँको, कस्तो गरम पो छ त, ठेल्नुपर्छ नि त। ल यसले चाहिँ गाडी धुने अरे। अनि म चाहिँ छोराले घुमाएर डुलाएर पनि ल्याइसक्यो घरमा। अहिले चाहिँ म ट्याक्र्याक्कै घरमा आइसकेँ। पानीहरू जोड यस्तै चाहिँ यहाँ आएपछि चाहिँ फेरि घाम लाग्छ तपाईँको। माथि अघि चाहिँ पानी परेर भन्छौ भने भिजेर कस्तो बिजोग भयो। अहिले चाहिँ हेर्नु न घरमा आउँदाखेरि कस्तो घाम लागिरहेछ। जे भए पनि रमाइलो भयो, छोराले घुमाएर डुलाएर लियो। आज चाहिँ आजको दिनहरू यसरी बितिरहेछ। लाइन छैन भने के गर्नु त, बितिरहेछ। तपाईँहरूलाई मेरो भिडियो अङ्गडे बङ्गडे भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? आजको मेरो लङ टुरहरू भनौँ कि छोटो टुर भनौँ कि के भनौँ, एकदम राम्रै गरी बितेर चाहिँ पानी आए पनि झरी बादल आए पनि छोराले नलडाइकन एकदम सुरक्षा साथ लिएकोले गर्दा चाहिँ खुसी पनि छु। अनि अब हामी बिदा माग्नुपर्छ ल केटा, आज आइपुग्यो घुमी।
ओके छ त, आइपुग्यो, सकुशल आइपुग्यो है। पानीले चिप्लिन्छ कि भन्ने डर चाहिँ लागेको थियो माथि नाम्चे उता चाहिँ बाटो एकदमै रफ हो त्यो।
डर चाहिँ रफ हो बाटो चाहिँ तपाईँको एकदम घुम्ती घुम्ती पनि छ। घुम्ती घुम्ती रोड भन्ने त गीत सुन्ने भएको होला, भेडेटारको त्यस्तै घुम्ती छ, पानीहरू आइराखेको छ। तर जे भए पनि एकदम आमा छोरा रमाइलो गरेर आयौँ। हाम्रो भिडियोहरू चिसो खाइयो, कफी खाइयो, तिन कप 4 कप 5 6 कप कफी खाइयो, 6 कप खायो, चाउमिनहरू खायौँ।
खाइयो, चिसो खाइयो, 4 5 कप 6 कप
अहिले बेलुका चाहिँ अब यतै खानादाना गर्छौँ होला हामी, के केहरू काचाकुचु खान्छौँ होला। के कस्तो लाग्यो हाम्रो भिडियोहरू तपाईँहरूलाई हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला।
हेर्दै गर्नु।
यस्तै छ अङ्गडे बङ्गडे भिडियो। आजलाई चाहिँ यतिमै By by, फेरि म आउनेछु न्यू डे न्यू ब्लग लिएर।
Bye bye.
हस् हजुर, बाई बाई।